मेरो साथी चाहिँ यता आउँदा फेरि कुन बाटो आउँछ? यो बाटो आउँछ र आइ होइन नि है।
गुम्पा आउँदा यो बाटो आउँछ, उयो गरेर उनीहरूको घरदेखि सिधै भिरबाट निस्केर।
टसे यहाँ हेर्नु त, रिस्की रिस्की छ है। अम्बो आइ यहाँदेखि भिरदेखि ढुङ्गा लड्यो हुन्छ है, खेला खत्तम है। आमामामा मेरो साथीको त धन्न हिँड्दो रहेछ है यो बाटोहरूमा। म यहाँ आइलाई सोध्दैछु है, कतिजनाले भिडियोमा भनेको छैन ऊ चाहिँ पागल हो अरे, अलिक मतलब मानसिक रोग होला भनेर भन्छ, ट्रिटमेन्ट गरिदिनु भन्छ। आइलु भनिदिनुहोस् त यसको विषयमा।
होइन, त्यस्तो होइन। उसले चाहिँ नि एक साल लास्ट इयर 2 इयर्स एगो होला हौ, सुकौरो लागेर चाहिँ उसको भेजिटेबलहरू सबै सुकेर चाहिँ इन्कम भएन, एभ्री इयरको इन्कम जस्तो होइन। त्यो नआउँदाखेरि चाहिँ अन्त उसको दिमागमा म नाचेर पनि नाच्छु पैसा पाउँछ होला भनेर चाहिँ फर्स्ट नाच्दाखेरि दार्जिलिङकै मान्छेहरूले पुरा पैसा दिए। त्यहाँदेखि चाहिँ उसको दिमागमा ए नाच्दाखेरि मेरो डान्स हेरेर पनि मैले कमाउँदो रहेछ भनेर चाहिँ गाई बस्तु अगाएर बाख्रा यति बेसी छ सबै अगाएर त्यहाँदेखि नाच्नु निस्किन्छ ऊ।
यहाँ नाच्नुको रिजन चाहिँ सुन्नुभयो होला तपाईँले है। है बबिता होइन रहेछ भनेर के भएछ र आई भनिदिनु त।
होइन रहेछ, ऊ पो रहेछ अरे। मलाई
अरे साथी आउँछ भनेर
म देखेर खुसी भएन,
ऊ बाजा बजाउनु।
म देखेर खुसी भएन, ऊ पो रहेछ अरे।
तै बजाइदिए नाति।
हुन्छ हुन्छ मेरो साथी
ऊ आयो।
आयो, हात मिलाऊ,
यहाँ हेर न।
मै खुसी भएर हेर्नु नि।
आयो आयो, खुसी भयो।
उहाँ हुनुहुन्छ है सानो होमस्टे। हेलो।
नामपेराङ गएको
अनि यहाँ पनि यसलाई चाहिँ के भन्छ आई, अलिकति भनिदिनु न माने,
मानी हौ मानी, हाम्रो आमाको मेमोरी
यहाँ आएर भनिदिनु न प्लिज।
आमाको नाममा बनाएको, आमा खसेको 2 वर्ष भयो हो। इन the name of आमाको मेमोरीमा
उहाँको आमाको मेमोरीमा चाहिँ उहाँले बनाइदिनु भएको। बाटो हिँड्नेहरूले आएर घुमाउनुहुन्छ।
फ्यामिलीले बनाएको, जोसुकैले घुमाउँदा हुन्छ।
ल ल, अब चाहिँ हामी जाँदैछौँ मेरो साथीको घर। साउने सङ्क्रान्तिमा बोलाएको थियो। अनि आज चाहिँ मलाई उसले के भन्नु के गरेको थियो भने चाहिँ नि, आज सेतो साडी कालो चस्मा लगाएर आउनु भन्दै थियो। मेरो चाहिँ मैले चाहिँ साडी लाएर कसरी जानु है यस्तो बाटोमा, अनि म त साडी फेरि बेसी लाउँदिनँ पनि त, अन्त साडी लाएर चस्मा लाएर आउनु टक्क भन्दै थिएँ है। अब चाहिँ हामी लाग्यौँ। आई कहाँ हो उहाँको घर? उहाँ चाहिँ जाइरहनु भएको रहेछ पहिला नामप्यारेङ
नामपेराङ म त सालमा एकखेप जान्छु नि उसकोमा।
जानुहुन्छ। अब चाहिँ एउटै भिडियोमा आउनेवाला छैन, अब चाहिँ पार्ट 1 2 3 गरेर बनाउनेवाला छु, किन भन्दा फेरि लामो भिडियो हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ this is like more than 100 years गढ हो यो।
100 इयर्सभन्दा पनि बेसी भएको रहेछ यो। यो चाहिँ उहाँले भन्नु वा आम्बो।
150 जस्तो होला।
अन्त आज चाहिँ देख्नु पनि पाएँ, 150 वर्षभन्दा पनि पुरानो घर रहेछ यो चाहिँ, भुटियाको घर है।
म चाहिँ हाम्रो काकाहरूले बनाएको, मेरो काकाले बनाएको जस्तो लाग्यो नि होइन, तर हिजो अस्ति सोद्धाखेरि आज्ञाहरूलाई सोद्धाखेरि चाहिँ काकाको पनि बाजेहरूले बनाउनु भएको।
Thank you इन्फर्मेसनको लागि। उहाँ चाहिँ उहाँसँगको पनि मेरो भिडियोहरू छ, फर्स्ट टाइम हेर्नुहुँदैछ भने पछिको भिडियोहरू पनि गएर हेरिदिनु होला। उहाँसँग म सिलगढीहरू गएको भिडियोहरू छ है। एकदमै सुन्दर छ है मौसम। अगाडि अगाडि आइसानु, पछाडि पछाडि म। अनि आज चाहिँ साउने सङ्क्रान्तिमा के खानुपर्ने होला हौ तल साथीको घर गएर मकै पोलेर खानु भन्नुहुँदै थियो हो।
मकै खान्छ होइन?
मलाई चाहिँ केही पनि नलिएर आउनु, आमाले कराउँछ भन्नुहुँदै थियो। अनि आज चाहिँ मलाई त मैले कस्तो नि आइ स्कुटीमा आउँछु भनेको कि स्कुटी भनेको नबुझेर बाइक भनेको कि ए भटभटे क्या हँसाएको रे। अब चाहिँ हामी लाग्यौँ है गुम्पा। यो चाहिँ के भन्छ भने दोधामदेखि चाहिँ ओह्रालो लागेर चाहिँ हामी नामप्रेङ जाँदैछौँ।
कान्छीले चाहिँ उहाँलाई मन पराउँछ नि, फेरि उहाँको हिरो चाहिँ उहाँ हो।
हो र? होइन ल,
आज्ञाले चाहिँ मानेकै छैन फेरि।
हो। अहिले जिस्काउनु हुँदैछ है। उहाँ चाहिँ टासिडिङको एउटा फेमस होमस्टे भनिन्छ, सानो होमस्टेको ओनर हुनुहुन्छ। उहाँसँग पनि फेरि भिडियोहरू एकदमै आउनेवाला छ। यहाँदेखि जाँदा चाहिँ हेर्नुहोस् टक्कै लोधोङ खोला देख्छ है। यहाँदेखि ओह्रालो जानुपर्ने रहेछ है। अब चाहिँ लाग्यौँ हामी। यो चाहिँ दोधाम भयो, दोधामदेखि चाहिँ ओह्रालो गएर चाहिँ नामप्रेङ टासिरिङ बजार यहाँ देख्दैछ।
उता बजार देखेको लाग्छ।
Thank God आज मौसम पनि राम्रो भयो है,
पानी पर्छ होला भरे त, पर मजाले भिज्दै आउँदैछ।
पानी पर्छ कि के। कन्टिन्यू भिडियो हेर्दै गर्नु होला के के हुनेवाला छ। अब यस्तै छ, सब जग्गा मकै पाक्यो, कति ठाउँ सुक्यो पनि, तर यहाँ चाहिँ हरियो रहेछ है।
उयो युरिया युज नगर्दा मकैको हालत हेर्नु नि,
सिक्किममा चाहिँ अहिले युरिया चाहिँ एकदमै चलाउनु दिँदैन नि त, धेरै वर्ष भयो, त्यही कारणले
धेरै वर्ष भयो। अर्ग्यानिक।
अर्ग्यानिक मेज फार्मिङ तर फल्दैन, तर यो चाहिँ अर्ग्यानिक हो, प्योर, जति दाना पनि लाग्छ, एकदमै अर्ग्यानिक हो, गाईको मल, बाख्राको मल।
उहिले हामी सानो हुँदा युरिया युज गर्दाखेरि यत्रो ठुल्ठुलो हुन्थ्यो है मकैहरू, यत्रो ठुल्ठुलो हुन्थ्यो नि। तर युरियाले चाहिँ त्यसो फलाउँदो रहेछ।
तर अहिले चाहिँ यहाँ मेरो साथीकोमा घर जाँदा चाहिँ अघि जुगाले खाएर खुन पनि आइसकेछ। अब चाहिँ हामी एकदमै सुनसान, राति हिँड्नु चाहिँ एकदम डरलाग्दो पनि होला, लाग्छ पनि होला है।
अब यो गाउँको हिँडिरहनेले लाग्छ।
हिँडिरहनेलाई चाहिँ एकदमै डर लाग्दैन, तर हामी जस्तो नयाँ नयाँहरूलाई चाहिँ डर लाग्छ होला नि राति एकदमै। अहिले चाहिँ हामी सुनसान, योलाई के भन्छ, के जङ्गल हो यो?
अब ग्याम्बेथाङ पुग्नु आँट्यो।
ग्यामेथाङ जङ्गल, ग्यामेथाङ जङ्गलमा पुग्नु आँटेको, ए पुग्नु आँटेन, पुग्यो हामी।
ग्याम्बेथाङ पुग्नु
यो चाहिँ अलिकति अग्लो हुनुपर्थेछ है, झरेको रहेछ।
झरेको रहेछ।
लुङदार भन्छ होइन यसलाई, लुङदार। लुङदार चाहिँ के भएछ अरे? झर गया है,
झर गयो, भुइँमा झर गयो,
रास्ते में झर गया है,
भुइँमा झर गयो।
भुइँ में झर गया। अब चाहिँ हामी लाग्दैछौँ। आज चाहिँ हामी एकदमै मेरो साथीको घरमा बोलाएको थियो, अब जाँदैछौँ है। बिचरा मेरो साथीले त मलाई त साडी र चस्मा लाएर, मैले चाहिँ चस्मा चाहिँ थियो मेरोमा, तर साडी चाहिँ सबै घरमा राखेको छु नि त, छैन। अब कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। एकदमै सुन्दर छ है, तर
एक दिन लगाइदिनु नि त हौ उसको।
यो सुन्दर बाटोको भित्र चाहिँ कतिवटा दुःखको कुराहरू हुन्छ नि त यहाँ है। हेर्दा एकदमै हामीलाई फर्स्ट हामीलाई घुम्नु जाँदाखेरि एकदमै मजा लाग्छ है, तर कतिजना मान्छेहरू चाहिँ यही बाटो भारी बोकेर हिँड्नुपर्छ है। यस्तो हो नि त। तर रोड चाहिँ आएको छ है उनीहरूको गाउँमा पनि। यसलाई के भन्छ हौ, एभोकाडो।
एभोकाडो लोकल, यो चाहिँ लोकल हो, यो चाहिँ दामी कुन चाहिँ हो, पम्सी भन्छ नि, पम्सी
यसलाई चाहिँ के फुन्चे भन्छ नि, फुन्चे यहाँ रहेछ है। यो चाहिँ एकदम अर्ग्यानिक पहिलाको जमानाको हो,
प्योर सिक्किमको
प्योर सिक्किमको।
अहिले त यत्रो यत्रो आएको छ नि, which is not from Sikkim नि,
त्यो त सबै उयो हाइब्रिड भएको होला है।
बाहिरबाट आएको। लोकल पज गऱ्यौ।
फल्दै रहेछ यहाँ। मलाई पनि त मेरो साथीले भन्दै थियो, के भन्दै थियो भने म त राति चाहिँ के भनेर मातेर सुत्छु, किन भन्दाखेरि डर लाग्छ अरे आइ हो। अन्त चाहिँ डर लाग्छ अरे उसलाई, म त मातेर सुत्छु।
कुन साथी?
लाकाडोमाले भन्दै थियो त। अन्त उनीहरूको माथि त एकदम भिड पो छ अरे त, भिड छ अरे होइन।
लाकाडोमालाई नि हो,
अनि उसले भनेको मलाई तिमी आउन, कस्तो डरलाग्दो छ राति त, म त रक्सी खाएर सुत्छु, मान्छेले नबस्नु भन्छ, तर अब पहिल्यैदेखि बसेको त्यो जग्गालाई माया लाग्छ अरे कि। अन्त त्यहाँ चाहिँ राति चाहिँ म के भने चाहिँ रक्सी खान्छु भनेर भन्दै थियो, किनभने मरे पनि मरोस् भनेर सुत्छ अरे हो। अन्त
खानु मन परेर भनेको होला।
एकदमै सुन्दर छ यो पनि गेमेथाङै है।
ग्याम्बेथाङ चर्च बाटो, यो ग्याम्बेथाङमा चाहिँ यहाँनिर पनि गाउँ छ नि, घर छ
कति छ, निकै छ होला है, 25-30 घर
यहाँ आज्ञा दावाको, आज्ञा कर्माको, तर आशा नामको घर छ यहाँ माथिल्लो एउटा घर, यहाँ चारवटा घर भयो, तल्लोपट्टि दुई घर छ, घर दुई एउटा घर छ, त्यति नै हो।
यता पनि रहेछ है। यो देखेको चाहिँ सक्यौँ। कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ आइसानुको होमस्टेदेखि सिधै झरेर चाहिँ हामी चाहिँ गेमेथाङको जङ्गल जङ्गल भएर चाहिँ तेर्सो लागेको छौँ। यहाँ पनि घरहरू रहेछ, उँभो यो उँभो चाहिँ जङ्गल रहेछ, यहाँदेखि उँधो चाहिँ घरहरू पनि रहेछ है।
सबै यो बैठकहरू किन छ? ए पूजाको
यहाँदेखि अझै कति, हामी त कति एक पाउ पनि आइपुगेको छैन है।
उकालो पो एक पाउ आधी आधी पुग्नु आँट्यो
अब चाहिँ हामी ओह्रालो लागेको है। उहाँ चाहिँ पहिला पनि आउनु भएको रहेछ, भेगीदार हुनुहुन्छ है उहाँ चाहिँ, पहिला पनि गइरहनु भएको रहेछ। अनि
होला। म सालमा एकखेप जान्छु।
आज चाहिँ म लक्किली उहाँलाई बिहान फोन गर्दाखेरि चाहिँ उहाँले पनि, उहाँको पनि
म त योक्साम जाउँ कि सुनेम जाउँ कि टासिडिङ गुम्पा जाउँ कि आज छिचु हो नि त, गुरु रिम्बुचीको थुङ्कर होइन, त्यो तिनैवटा ठाउँ छोडेर त्यहाँ गएको।
आज आज मसँग जाइदिनु भएको छ।
तिन जग्गामा
आई सानोलाई पनि thank you. मजाको रहेछ है बाटोहरू पनि। अब चाहिँ हामी ओह्रालो लाग्यो गेमेथाङदेखि नामप्रेङ। अब ओह्रालो सिधै ओह्रालो एकदमै तर सुन्दर रहेछ यो गाउँमा त। म त नि आएको थिइनँ है यो जग्गामा।
अन्त गाडीमा गएको भए तिमी तल तल के एक्सपिरियन्स हुन्थेन।
ऊ चाहिँ आज मलाई चाहिँ एक्चुली मलाई उसले चाहिँ नामप्रेङको आइसिडिएसमा आएर चाहिँ उकालो आउनु भनेको थियो कि, तर मैले चाहिँ आइले चाहिँ जानुभएको रहेछ नि त, उहाँ चाहिँ पहिला पनि जानुभएको रहेछ। त्यो कारणले उहाँले पनि इच्छा गर्नुहुँदाखेरि चाहिँ म उहाँसँग आएर ठिक्कै मलाई पनि चाहिएको साथी।
हाम्रो प्रेसिडेन्टको वार्ड, हाम्रो वार्ड प्रेसिडेन्ट, एसपिएमको प्रेसिडेन्ट साहबको सोनाम अङ्कित
प्रेसिडेन्टको घर, वार्ड प्रेसिडेन्ट के को हो नाम चाहिँ? ए उहाँको घर रहेछ है यो, हेर्नुहोस् न
एक्स एसएसबी आर्मीहरू।
एसएसबी अल्सो। कस्तो मजाको आमा पाइनएप्पल हेर्नुहोस् त।
हेर्नु नि पाइनएप्पल पुरा बेसी रहेछ, हरेक बोटमा फलेको रहेछ।
हो रहेछ, प्रत्येक बोटमा उयो लागेको रहेछ है। हेर्नुहोस् त उहिलेको घर कस्तो दामी है। आज यो पनि हेर्नु पाइयो। हो रहेछ है, फुल पनि कस्तो मजाले फुलेछ है। यहाँ चाहिँ रक्सी पार्नु हुँदै रहेछ। यहाँ बाटोमै खबर सुन्नु आएको छ, बिचरा मलाई दिन्छु भनेर के लगेको छ र आई भनिदिनुहोस् त, यता फर्केर भनिदिनु न हौ।
जेरो जेरो त्यो चाहिँ राइस, यस्तो ट्रेडिसन, भोटिया ट्रेडिसन स्न्याक्सहरू कि गोलो प्लेट जस्तो हुन्छ, राइसको फ्लोरबाट बनाएको।
अब हामी जाँदैछौँ है फेरि ओह्रालो।
ऊ गाँजा गाँजा
म गइनँ भने बिचरा कस्तो मलाई के भन्थ्यो होला है। बाटोमा जाँदैछु उसको घरदेखि माथि पनि गाउँमा आएर चाहिँ बिचरा मलाई दिनु भनेर जेरो लग्यो अरे। म आउँछु भनेको थिएँ नि त।
लेबुङबाट सँगै पढेको साथी आउँदैछ भन्नु।
मसँगै पढेको साथी आउँदैछ भन्दै भने अरे कि, अनि यहीबाट चाहिँ जेरो पनि किनेर यहाँ माथि अघि रक्सी पार्दै गर्नुहुने आइकोबाट चाहिँ जेरो किनेर लग्यो अरे, मेरो साथी आउँदैछ भनेर। यहाँदेखि मुद्दै है। यहाँ पनि एउटा घर रहेछ है, आधा बाटो पनि पुगेको छैन हामी चाहिँ। अब चाहिँ हामी चाहिँ उकालो उकालो गएर चाहिँ फेरि ओह्रालो झर्नुपर्ने रहेछ है।
ओह्रालो
आमामा,
क्यामेरा क्ल्यास हुनु अरे।
म चाहिँ रातोदेखि हरियो कालोदेखि पनि निलो हुन आँटिसकेँ हेर्नु।
कलर देख्दैछ।
आई चाहिँ अगाडि हुनुहुन्छ। यहाँदेखि चाहिँ कहाँ हो है? अब यहाँ देख्नुहोस् ल, हेर्नुहोस् ल,
घर मान्छेको घर मिडलमा, अन्त तल
खोइ कहाँ हो कान ऊ मेरो साथीको घर चाहिँ।
यहाँदेखि
यहाँ हेर्नुहोस् ल, मेरो साथीको गाउँ। यहाँदेखि चाहिँ यसो आएर चाहिँ ओह्रालो झरेर यस्तो रहेछ है।
त्यो ओह्रालो चाहिँ हरेस लाग्दो छ नि।
आजको लागि चाहिँ गाइड हुनुहुन्छ है,
म चाहिँ अब नाम्पेराङको टप गाइड म।
टप गाइड है, पहिला पनि आउनु भएको रहेछ।
नाम्पेराङको लागि चाहिँ अन्त लाखोडमाको घर चाहिँ ऊ यो मिडलको
मिडलको हो, म देखाउँदैछु ल।
लाखोडमा छ कि छैन त्यो
हेर्नुहोस् ल यो घर चाहिँ, हामी चाहिँ यो जग्गामा जानुपर्छ। यहाँदेखि चाहिँ अलिअलि भिरभिर रहेछ, यो भिर भएर चाहिँ यो तल घर गएर चाहिँ हामी यहाँ तल पुग्नुपर्ने रहेछ है बिचमा। अनि यो देखेको के हो, यो पारेको क्युजिङ, क्युजिङ है।
क्युजिङ। ऊ हेर्नु नि ल्यान्डस्लाइड, त्योले गर्दा ल्यान्डस्लाइडहरूको थोप्रा हेर्नु नि।
ए यो क्युजिङ है। अन्त यो भयो कबिरथाङ, यो पारी देखेको चाहिँ कबिरथाङ हो।
कबेरथाङ
तिनीहरू चाहिँ गेजिङको पारी बर्मेकहरू होला है। हामी यहाँ दुईजना चाहिँ एकछिन एकदमै शीतल हावा आउँदो रहेछ है।
यहाँ दामी फ्रेस फ्रेस फ्रेस।
फ्रेस हावा एकदम। यहाँ कुनै एयर प्युरिफायरको बाँकी चाहिएन यहाँ चाहिँ एकदमै।
अब भिडियो राखेर चाहिँ फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने।
अब चाहिँ ओह्रालो। ल ल ल, हामी यो डाँडादेखि लाग्यो।
अहिले चाहिँ ओह्रालो हो,
अब चाहिँ ओह्रालो, अहिले चाहिँ
भरे उकालो में त बहुत साह्रो परेगा ना,
बहुत साह्रो परेगा।
फेफे फेफे हो जाएगा ना। स्कुटर लिएको भए त्यो गाउँको, तिमीले स्कुटी लिएको भए छ नि, ऊ तलको घरको मुनिको त्यो रुखसम्म चाहिँ रोड त्यहाँ छ जस्तो लाग्यो, त्यहाँसम्म।
मलाई स्कुटी लिएर आउनु भनेको थिएँ, यो लास्ट घरको सिधा तल मुनिसम्म चाहिँ तल चाहिँ रोड छ अरे, तर हामी चाहिँ हिँडेर आउने नै चोइस गऱ्यो।
गाउँ देख्छ नि कतिवटा ला, मकै सुकेछ त ऊ। हामी त हम लोग को मकै नहीं मिलेगा तो।
मिलेगा, होगा होगा।
चलो सब सूख गए।
सुक गया।
सुखा हो गया।
अब चाहिँ हामी लागे। तर यहाँ चाहिँ एकदम जोगेर हिँड्नुपर्छ है एकदमै।
लागि पऱ्यो है।
यहाँ चाहिँ यदि स्लिप भयो भने चाहिँ उरालै झर्ने चान्सेस हुन्छ एकदमै। यहाँ हेर्नुहोस् त, एकदमै डरलाग्दो छ है।
One mistake game over.
मातेर हिँड्नेहरूलाई चाहिँ नि है अलिक रिस्की हुन्छ नि है।
कसै हिँड्छ? ए
एकदमै यहाँ आउनु चाहिँ एकदमै मेहनत परेको छ है। मलाई अघि जुगाले खाएर खुन पच्छे बनायो। अनि एकदमै एकदमै हिँडेको छौँ। तपाईँहरूले मेरो अनुहार हेरेर थाहा पाउनुहुन्छ है। हरियोदेखि झन्डै निलो भए। हेर्नुहोस् त, मेरो साथी चाहिँ यता आउँदा फेरि कुन बाटो आउँछ? यो बाटो आउँछ र आयो होइन नि है।
गुम्पा आउँदा यो बाटो आउँछ, उयो गरेर उनीहरूको घरदेखि सिधै भिरबाट निस्केर।
टसे यहाँ हेर्नु त, रिस्की रिस्की छ है। अम्बो आइ यहाँदेखि भिरदेखि ढुङ्गा लड्यो भने चाहिँ है खेला खत्तम है। आमामामा, मेरो साथीको त धन्न हिँड्दो रहेछ है यो बाटोहरूमा।
अन्त यस्तो यस्तो टाढोबाट सब्जी लिएको चाहिँ हाम्रो मान्छेहरूले चाहिँ माथि पुगेर चाहिँ डिस्काउन्ट मागेर होइन कस्तो उयो गर्छ है।
अन्त त यस्तो दुःख छ है।
अन्त त्यो मान्छे गाउँलेलाई चाहिँ अब किन गाउँलेहरू चाहिँ मन ठुलो हुन्छ, डिस्काउन्ट माग्छ, डिस्काउन्ट दिन्छ भनेर हाम्रो बजारकोहरूले चाहिँ अब हामीहरूले चाहिँ डिस्काउन्ट पुरा माग्छ होइन। वेयरएज त्यो बार्गेन चाहिँ हामी चाहिँ ठुलो ठुलो सपिङ मलमा गएर गर्नु पऱ्यो नि, ठुलो एडिडासको कम्पनी, प्युमाको कम्पनी, तिनीहरूलाई चाहिँ बार्गेन गरेर चाहिँ डिस्काउन्ट मागिसक्यो भने चाहिँ राम्रो हो।
अन्त त गर्नै सक्दैन है।
तर यस्तो गाउँलेकोबाट चाहिँ त्यसो गर्छ नि, हाम्रो बेहोरा चाहिँ त्यो हो नि।
हाम्रो बेहोरा चाहिँ त्यस्तो है। मुनि हुनेलाई हामी झन् मुनि खिच्नु चाहन्छ, उकालो हुनेहरूलाई झन् उँभो लाउँछ है।
ठिकै छ, ब्रान्डेड हो भनेर झन् एक्स्ट्रा दिन्छ।
ब्रान्ड भनेपछि हामीले 1 रुपियाँ घटाउँदैन अन्त ट्याग लगाइसकेपछि होइन। एकदमै मेहनत परेको छ है मेरो साथीकोमा घर जानुको लागि चाहिँ। यहाँ हेर्नुहोस् त, यहाँदेखि लड्यो भने चाहिँ उँधो भिर भिर छ है। आई त टक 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 हिँड्नुहुँदैछ। अब धेरै भयो भिरको बाटो नहिँडेको, मेरो त खुट्टा कामेको जस्तो भयो। अन्त पहिला चाहिँ हामी पनि पुरा घाँस काट्नुहरू भिरमा हिँड्थ्यो नि त है कि। अब कति भयो नहिँडेको, भिरको बाटो नहिँडेको। अन्त एकदमै सानो सानो साँघुरो रहेछ, मात्नेहरूलाई चाहिँ अलिकति डेन्जर हुन्छ है यो बाटो।
माथ्नेहरू त लडोस् न, माथ्नेहरू लडिबसोस् न,
थेट हामी चाहिँ नलड्नु।
हामी नमात्ने चाहिँ नलड्ने हो, माथ्नेहरू त लडोस् न।
अब चाहिँ सिधै उता गएर चाहिँ हामी ओह्रालो लाग्नुपर्छ। कुकुर पनि हामीलाई देखेर भौक गरेर भुक्दैछ है।
यो चाहिँ यहाँको दिदी बेनाको घर हो।
उफ, आमामामामामा, यो भिर तातिँदा है कस्तो हुन्छ होला। कति दामी रहेछ है तर हेर्दा है कस्तो कस्तो मजाको लागेको मलाई त है।
गरम भइरहेको छ।
पुरा गरम भइरहेछ न तर नि। यहाँ हेर्नु न, मेरो उयसमा सिनहरू हेर्दाखेरि नि, क्यामेरामा सिनहरू हेर्दा कस्तो दामी देखिरहेछ।
कवितामा।
यो सुन्दर गाउँको चाहिँ आफ्नै पीडा होला, आफ्नै पीडा छ होला है।
अन्त उयो सुकौरोमा आगो लाग्छ यो गाउँ।
सब कति आगो लाग्छ है, आगो लाग्दा फेरि
अहिले झरीमा पहिरोको डर।
यो गाउँमा चाहिँ साँच्ची नै
त्यहाँसम्म आएको त्यो लास्ट इयर आगो, लास्ट इयर पनि होइन, अब कति लास्ट इयर मार्च अप्रिलमा होला।
आगो। यहाँ चाहिँ अहिले भन्नुहुँदैछ है, सुकौरोको सिजनमा चाहिँ आगो लाग्छ भन्ने डर हुन्छ अरे यो गाउँमा। अनि अब झरीको सिजनमा, रेनी सिजनमा चाहिँ पहिरो आउँछ भन्ने डर हुन्छ अरे। खालि उनीहरूलाई राम्रो भनेको त अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चसम्म होला है
मार्चमा आगो लाग्नु स्टार्ट हुन्छ नि, तर गाउँमा त आउँदैन, तर छेउछेउमा आगो लाग्छ।
है। अब चाहिँ म अलिक तल पुगेर भिडियो बनाउने छु है। अब चाहिँ हामी यो सबैभन्दा हाम्रो साथीको फर्स्ट के भन्नु गाउँको फर्स्ट घरमा आइपुगेको छौँ।
बेनाको घर हो
कसको?
बेना
मेरो साथीको चाहिँ दिदी भेनाको घर अरे। हेर्नु न, गाईहरू पनि कति पाल्नु भएको रहेछ है।
यहाँ त मान्छे भालेहरू हो।
खै कहाँ छ ह्यान्डसम ह्यान्डसम बाले?
आम्बो रहेछ, ह्यान्डसम ह्यान्डसम भाले रहेछ।
वेलकममा बसिरहेको छ।
एकदम हालत खराब भएको छ है मेरो चाहिँ, पुरा गर्मी। एक प्रकार मजा आइरहेको छ, एकदमै गर्मी भएको छ, एकदमै तातिएर। छाता त बोकेको छु, ओढिनँ है। एकदमै मजा लाग्यो मलाई पनि। अर्ग्यानिक काँक्रा रहेछ है। त्यहाँदेखि लिएर यो त करेला है, है करेला अरे आइहाल्यो नचिन्ला जस्तो म पनि के भएको।
सक्दैन भेना।
एट्याक गर्ला जस्तो छ त है। नगरे हौ, लाकोडोमाको साथी है म चाहिँ। आम्मामामा, यहाँ चाहिँ लाकोडोमाको भेना हो म चाहिँ। तपाईँ लाकोडोमाको भेना हो?
लाकोडोमाको भेना, मेरो पनि भेना पर्छ नि यहाँ।
तपाईँको पनि भेना हो?
बेला बेला भेनालाई सम्झेर भेट्नु आउनुपर्छ हो। ए भेना
यहाँ हेर्नुहोस् त, अघि आएको हामी ऊ माथिको डाँडा हो, यो माथिको डाँडा है हामी आएको चाहिँ। यत्रो माथिदेखि आएको है हामी चाहिँ, त्यो ऊ माथिको डाँडा। एकदमै गर्मी है, जुगाले खाएर चाहिँ मेरो साथीको भेना रहेछ है।
दादो 15 बोतल कसरी लिटर दिनुभयो?
अस्टिनको आमा, अस्टिनको आमा होइन भन्दैछ हौ, टास्टिङको आमामामा है। एकदमै ओह्रालो रहेछ यहाँदेखि चाहिँ।
लास्ट इयर चाहिँ मकै नटिपेको बेला आएको थियो, मकै खानु पाएन,
हो एकदमै ओह्रालो ओह्रालो।
लास्ट लाएकै छैन भनेर।
खास गरी भिडियो एकदमै लामो हुने रहेछ, पार्ट 1 2 गर्दै लाउने छु साथीसँग गएको पनि।
कहाँ दुख्यो ल,
किन भन्दाखेरि यो गाउँहरू तपाईँलाई पनि देखाउनु मन पऱ्यो नि। दुख्यो है ओह्रालो हिँड्दाखेरि, अन्त पुरा जिउलाई कन्ट्रोल गर्नुपर्छ नि त, मसल्स चाहिँ एकदमै एक्सर्साइज भयो।
पुरा तिक्रा दुख्यो, मसल्स पुरै कन्ट्रोल।
आमामामा गर्मी त है आइ, च्वाम्मै पानीमा, फ्रिजको पानीमा डुब्नुहोस् त भल,
अब पानी छ कुवामा नुहाउनु जानुपर्छ।
साथीसँगै नुहाउला जस्तो भयो त।
उता उयो छ होला कि, त्यहाँनिर खल्सा छ होला कि, खल्सामा गएर
हेर्नु त मकैबारी, आमा मकैहरू यहाँ तर कति हरियो रहेछ।
छैन अरे भिन्नाले, एकैचोटि मकै छैन अरे।
ए हो,
कस्तो लोभी छ यो भिना, खतरा लोभी छ।
हो र, खतरा लोभी छ अरे। आइ लाकोडोमाकोमा त फेरि छ अरे।
लाकोडोमाको मिठो छ अरे, उसकोमा चाहिँ छैन अरे।
आम्बो गर्मी त नाकबाट पसिना तप तप आयो ल।
पानी रहेछ यहाँ,
यहाँ पानी पनि रहेछ, हेर्नु न। मजा आयो है, यता भन्नु न, मजा आउँदैछ।
मजा आउँदैछ।
यस्तो बाटो बाटो पानी रहेछ नि त, फेरि पानी पलाउँछ नि है, बर्खामा त पुरा पानी पलाउँछ नि, बाटो बाटो पानी गएको रहेछ है। जानु चिप्लेर पछारिन्छ होला, तर thank God पछारिएको छैन अहिलेसम्म। यो गाउँमा चाहिँ तर कतिवटा आयो, तिनवटा घर मात्रै रहेछ है। यो मेरो साथीको गाउँमा चाहिँ तिनवटा घर रहेछ।
अलिक तल छ नि लेप्चा घर छ हो।
एउटा चाहिँ माथि क्रस भइहाल्यो, ऊ दिदी भेनाको घर रहेछ।
तामाङ है,
अब उसको घर आउँदैछ, त्यहाँदेखि चाहिँ फेरि लास्टमा एउटा कुनै कसको घर छ है। सबै यता तामाङ घरै रहेछ नि त है, तामाङ तामाङ।
यो लाइनसम्म तामाङ, त्यहाँदेखि मुनि फेरि लेप्चाको।
ए मुनि चाहिँ लेप्चा छ। आम्मामामा मेरो त पसिना त नाकबाट तप तप चुयो ल, यति साह्रो गर्मी रहेछ। तर म चाहिँ फर्स्ट टाइम आएको है, आई चाहिँ पहिल्यै आउनु हुँदो रहेछ नि त। कस्तो दामी देख्दैछ तर यो उयो चाहिँ नि। अब चाहिँ हामी एकदमै नजदिक करिब करिब आइसकेको छौँ है कान्छीको घर।
कान्छीले आज
कान्छी अरे अहिले कान्छी भनेर मैले पनि साथीलाई आए
कान्छी भन्छ नि,
लाकोडोमाको घर आइपुगिसक्यो। अहिले चाहिँ कान्छी भन्नुहुँदो रहेछ, प्रायःले कान्छी भन्दो रहेछ नि त है। कान्छी नै हो है ऊ है।
कान्छी नै हो, दुईजना दिदीको तिनजना हो कि, ऊ कान्छी नै हो, उसले पनि कान्छीकै छोरो।
एकदमै सबै जग्गा जमिनको मालिक हो है उनीहरू चाहिँ। अब कतिले भिडियोमा भनेको छ नि क्या कम पागल होला हस्पिटल लगिदिनु भनेर। ऊ चाहिँ यसमा म आईलाई पनि सोध्नेछु, प्लिज वेट त है। म यहाँ आईलाई सोध्दैछु है, कतिजनाले भिडियोमा भनेको छ नि ऊ चाहिँ पागल हो अरे, अलिक मतलब मानसिक रोग होला भनेर भन्छ, ट्रिटमेन्ट गरिदिनु भन्छ। आइलु भनिदिनुहोस् त यसको विषयमा।
होइन त्यस्तो होइन, उसले चाहिँ नि एक साल लास्ट इयर 2 इयर्स एगो होला हौ, सुकौरो लागेर चाहिँ उसको भेजिटेबलहरू सबै सुकेर चाहिँ इन्कम भएन, एभ्री इयरको इन्कम जस्तो होइन। त्यो नहुँदाखेरि चाहिँ अन्त उसको दिमागमा म नाचेर पनि नाच्छु पैसा पाउँछ होला भनेर चाहिँ फर्स्ट नाच्दाखेरि टासीदिङकै मान्छेहरूले पुरा पैसा दिए। त्यहाँदेखि चाहिँ उसको दिमागमा ए नाच्दाखेरि मेरो डान्स हेरेर पनि मैले कमाउँदो रहेछ भनेर चाहिँ गाई बस्तु अगाएर बक्रा यति बेसी छ सबै अगाएर त्यहाँदेखि नाच्नु निस्किन्छ ऊ।
यहाँ नाच्नुको रिजन चाहिँ सुन्नुभयो होला तपाईँले है। कतिले भन्छ नि पागल, ऊ पागल हो होइन नि।
पागल होइन, पागल होइन, ऊ नाच्नु त एकदम राम्रो हो नि, एक्सर्साइज राम्रो, मन खुसी हुन्छ उसको होइन। तर हामी पनि त्यसरी अब हिँड्दैन, हामी सरम लाग्छ नाच्नु होइन। तर उसको त्यो ऊ म्युजिक स्टार्ट गर्यो, अब डान्स, उसको डान्स, उनीहरू पैसाहरूलाई हेर्दाखेरि चाहिँ अब कस्तो देख्छ होइन।
म्युजिक स्टार्ट गऱ्यो भन्दैछ। यहाँ सुन्नुहोस्।
अब उनीहरू चाहिँ अब बनिएर बस्नु नजानेको, तर उनीहरू चाह्यो भने चाहिँ गाउँलेलाई चाहिँ पैसा पनि ऋणमा दिनु सक्छ, त्यस्तो दिन्छ पनि हो।
पैसा दिनु सक्छ, दिन्छ पो त।
हुनु त यस्तोहरू एक्सपोज नगरेको राम्रो कि, तर कतिजनालाई पैसा चलाउनु दिएको उसले।
त्यस्तो नि त होइन। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर कतिले भन्नुहुन्छ मानसिक रोग होला, ट्रिटमेन्ट गरिदिनु यस्तो त्यस्तो भनेर, तर ऊ मानसिक रोग होइन, उहाँकै गाउँले हुनुहुन्छ है, आइछ उहाँकै घरदेखि एकदमै माथि रहने। अनि हामी आएको सुनेर त हेर्नु त म्युजिक स्टार्ट भइसकेको छ है। अब हेर्नुहोस् ल, यो चाहिँ मेरो साथीको घर गाउँ होइन, साक्यौँ माथि। अब यो चाहिँ मेरो साथीको घर गएको चाहिँ यो चाहिँ पार्ट 1 गरेर लाउनेवाला छु। नेक्स्ट भिडियो आउँछ ल उहाँसँग बात गरेकोहरू। अब जस्ट उहाँसँग घरसम्म पुगेको मात्रै यो चाहिँ लाउने छु, किन भन्दाखेरि चाहिँ मैले बाटोहरू घाटोहरू कस्तो छ, गाउँ कस्तो छ भनेर देखाउनु चाहेँ यो भिडियोमा चाहिँ हो। नेक्स्ट भिडियो फेरि म तपाईँहरूलाई फेरि तपाईँहरूको माझमा ल्याउने छु। यति साह्रो गरम। यहाँ हेर्नुहोस् त, हामी एकदमै त्यो माथिदेखि पनि अझै माथि भएर आएको है। खुसी भएर गीत लाउनु थालेँ मेरो साथीले चाहिँ। उही मेरो साथी चाहिँ मैले उहाँलाई लगेर गएको नि त है, बबिता होइन रहेछ भनेर। के भएछ र आई भनिदिनु त,
होइन रहेछ, ऊ पो रहेछ अरे मलाई देखेर।
अगाडि आइछिरेको थियो नि त कि म रहेन रहेछ भनेर चाहिँ। ए नमस्ते माम, ठिकै हुनुहुन्छ? म चाहिँ तपाईँको साथीको, ए तपाईँको छोरीको साथी।
ए अँ, साथी आउँछ भनेर
म देखेर खुसी भएन,
ऊ बाजा बजाउनु
म देखेर खुसी भएन, ऊ पो रहेछ अरे।
तै बजाइदिए नाति।
हुन्छ हुन्छ माम।
मेरो साथी होइन रहेछ अरे त।
हेलो,
ल ल ल।
खोइ हो मेरो साथी,
ऊ आयो।
आयो हात मिलाऊ।
यहाँ हेर न।
मै खुसी भएर हेर्नु नि। ल बाई, अब नेक्स्ट भिडियोमा सेकेन्ड पार्टमा आउँछ ल उहाँको चाहिँ फेरि, किनभने लामो हुन्छ ल भिडियो।
दुईजनै आएछ भयो अब।
Till then bye.